चार गुरु संसार में धर्मदास बड़े अंश, मुक्तिराज लिख दीनिया अटल 42 वंश।
अहिले म दामाखेत जगन्नाथपुरी सम्म साहेबको चाहिँ
अति हर्षित छौँ, अति खुसी छौँ।
हामी चाहिँ अब दामाखेडा माघ मेलामा है साहेबको दर्शनमा जाँदै गरेको।
साहेबको दर्शन गर्नु गएको त्यसै पनि मजै हुन्छ हैन, राम्रो लाग्यो।
साहेबको दर्शन गर्नको लागि हामी सानोतिनो दुःख कष्टलाई सामान्य मानेका छौँ।
र दामाखेडामा पुगेर हामी साहेबको दर्शन गर्नेछौँ।
सुअवसर प्राप्त होस् भनी उनै सत्यपुरुष कबीर साहेबको पावन चरण कमलमा हामी सुरत बन्दगी अर्पण गर्दछौँ।
सत्यनाम। हामी सद्गुरु कबीर साहेबका अनुयायीहरू हर वर्ष हाम्रो धाम, हाम्रो तीर्थ भनौँ दामाखेडा जाने गर्दछौँ र माघको पूर्णिमासम्म एक हप्ताको लागि त्यहाँनिर मेला लगाइन्छ, सन्त समागम लगाइन्छ र हर वर्ष हामी त्यहाँ जाने गर्दछौँ। र माघ मेला कबीर पन्थको निम्ति एउटा ठुलो उत्सव पनि हो र हाम्रो एउटा पर्व पनि हो र हामी त्यहाँनिर गएर हाम्रो वंशगुरुहरूको दर्शन गर्ने गर्दछौँ र दर्शनको आनन्द हामीले लाभ गर्नेछौँ, किनभने उहाँहरू हाम्रो वंशगुरुहरू हुनुहुन्छ र वंशगुरु भनेको हाम्रो स्वयं सद्गुरु कबीर साहेबको स्वरूप हुनुहुन्छ। त्यसैले गर्दा माघ मेलामा हामी त्यहाँ गएर दामाखेडामा गएर हाम्रो वर्तमान वंशगुरुहरूको दर्शन गर्ने गर्दछौँ, गर्नेछौँ यो वर्ष पनि र हामी अति आनन्द छौँ। त्यो पछि हामी फेरि पुरी भ्रमण पनि गर्नेछौँ, जहाँ चाहिँ सद्गुरु कबीर साहेबको परम शिष्य धनी धर्मदास साहेबजीको त्यहाँनिर एउटा समाधि छ र त्यो समाधिको पनि हामी दर्शन गर्नेछौँ। र धनी धर्मदास साहेबद्वारा नै कबीर पन्थको प्रचार प्रसार भएको थियो र उहाँको दर्शन गर्नु पनि हाम्रो निम्ति अति सौभाग्यको कुरा हुनेछ र हामी अति हर्षित छौँ, अति खुसी छौँ र सधैँ हामी गइरहेका छौँ। र यो वर्ष 2025मा पनि हामी हाम्रो धाम, हाम्रो केन्द्र धाम दामाखेडामा गएर वंशगुरुहरूको दर्शन गर्ने लाभ पाएका छौँ र सबैलाई पनि म बन्दै गर्दछु, तपाईँहरू पनि आएर यो स्थलमा गएर दर्शन गर्नुहोस्। सप्रेम साहेब बन्दगी साहेब।
साहेब बन्दगी साहेब। भोलि 6 फरवरीको दिन हामी दामाखेडातिर प्रस्थान गर्दैछौँ र यसपालिको दामाखेडा यात्रामा हामी 106 जना यात्रीहरू छौँ, तीर्थयात्रीहरू छौँ र हामी यसपालि दामाखेडा जाँदाखेरि विशेष गरी के छ भनेदेखिलाई पोहोरको वर्ष दामाखेडा जाँदाखेरि के भएको थियो भने हामीले 126 जना मान्छे लिएर गएको थियौँ, तर धेरै दुःख भएको थियो। र यसपालि चाहिँ के गरेको छौँ भनेदेखिलाई चाहिँ यसपालि चाहिँ सबैलाई अझै राम्रो होस्, कुनै ठाउँमा दुःख नपाओस् भनेर हामीले धेरैवटा कुरोहरू जितेन अनि म मिलेर गरेका छौँ र हामीले धेरै ठाउँ ट्रेनहरू बदली गर्नुपर्छ, तर पनि हामीले जति पनि जाँदैछौँ उहाँहरू सबैलाई सुविधा जनाउँदैछौँ। 80 वर्षसम्मको वृद्ध अवस्थामा पुगेका बाजेहरू पनि जाँदैछन् पश्चिम नेपालमा र भोलि हामी उहाँलाई गएर चाँडै गएर हामी त्यहाँ रिसिभ गर्नेछौँ। अनि हामी 8 तारिकको दिन दामाखेडा पुग्नेछौँ र दामाखेडामा पुगेर हामी साहेबको दर्शन गर्नेछौँ। साहेबको दर्शन, चौका आरती, दिया परवाना सबै गरेर हामी 12 तारिकको दिन त्यहाँबाट प्रस्थान गरेपछि सिधा हामी जगन्नाथपुरी जानेछौँ। जगन्नाथपुरीमा गएर हामी 2 दिन बस्नेछौँ र जगन्नाथपुरीको मठमा हामीले पहिल्यैबाट त्यहाँको जति पनि बस्ने खाने चिजहरूमा हामीले सबै कुरो प्रबन्ध यहीँबाट गरिसकेका छौँ। त्यसको लागि हामीले एडभान्स पैसाहरू पनि पठाइसकेका छौँ, जुन पैसा चाहिँ तपाईँहरूले नै हामीलाई दिनुभएको थियो उठाएर। र यो सबै कुरोको प्रबन्ध यसपालि राम्रो छ र हरेक वर्ष हामी यसरी नै दामाखेडा लिएर जानेछौँ। अनि हाम्रो यहाँ आइपुग्ने अन्तिम दिन चाहिँ हामी घर फर्किने दिन चाहिँ घर चाहिँ हामी 16 तारिकको दिन आइपुग्नेछौँ। साहेब बन्दगी साहेब।
साहेब बन्दगी साहेब।
साहेब बन्दगी।
हजुरहरूलाई सर्वप्रथम बन्दगी गर्दै र यसपालि जुरी साहेबको होइन माघ मेलामा जाने दामाखेडा र हजुरहरूलाई यसको बारेमा, तपाईँहरूको यात्राको बारेमा अलिकति जानकारी दिनुहोस् भनेर बन्दगी गर्दछु।
साहेब बन्दगी। हजुर।
यसो तपाईँलाई के कसो लाग्दैछ भनेर यसो।
तपाईँको मुखरबिन्दबाट दुई शब्द राखिदिनुहोस् भनेर बन्दगी गर्दछु। साहेब बन्दगी,
साहेब बन्दगी, साहेब। यो हाम्रो यो दृश्य चित्र जसले देखिराख्नु भएको छ यहाँहरू सबैलाई सप्रेम साहेब बन्दगी।
बन्दगी।
मुख्य कुरा त हामी यो माघ मेलामा हाम्रो वंशगुरुको वंशगद्दी रहेको ठाउँ दामाखेडा गइरहेका छौँ र दामाखेडा हिँड्नको लागि हामीले नेपालको स्पेसल्ली हामीले बनाएकै टोलीमध्येको 14 जनाको टोली छौँ।
हजुर
14 जनाको टोलीमध्ये हामी केही यही कोठामा समावेश छौँ भने कोही विभिन्न ठाउँमा बसिराख्नु भएको छ।
हजुर
यात्रा हाम्रो बहुत राम्रो भएको छ। हामी साहेबको दर्शनको लागि हिँडिरहेछौँ। थोर बहुत दुःखलाई हामीले यसो सम्झनाको रूपमा राखेका छौँ र साहेबको दर्शन त्यसै पाइँदैन भन्ने कुरा हामीले महसुस गरेका छौँ।
हजुर
र यो यात्रा अलि ढिलो ढिलो भएकोमा चाहिँ हामीलाई अलि अप्ठ्यारो चाहिँ महसुस भइराखेको छ।
हजुर
तर एनजेपीबाट जसरी गुरु साहेबहरूले हामीलाई समावेश गरेर गुरु साहेबको टोली लगायत सम्पूर्णले समावेश गरेर ल्याउँदै हुनुहुन्छ, यसको लागि चाहिँ उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ।
हजुर
र यसै गरी नै हाम्रो तल दामाखेडा दर्शन, त्यसपछि हाम्रो जगन्नाथपुरीको यात्रा छ, जसलाई चाहिँ धनी धर्मदास र आमिन माताको समाधि स्थल लगायत साहेबको आशा गाडेको ठाउँ छ।
हजुर हजुर हजुर
त्यो ठाउँको लागि धनी धर्मदासहरूको समाधि स्थल, त्यो ठाउँको पनि दर्शन गर्ने हाम्रो सुरत छ।
हजुर
र त्यसरी हामीले यो दोस्रोचोटि यात्रा हो। दोस्रोचोटिको यात्रामा बहुत राम्रो छ। त्यसमाथि पनि हाम्रो एक्टिभ युवाहरू, हाम्रो रन्धोल साहेब लगायत अन्य साहेबहरू हुन्छ, देवान साहेबहरू हुनुहुन्छ, उहाँहरूको माया प्रेम पाएका छौँ। यसै गरी हामीलाई यो दृश्य चित्र अङ्कित गर्न सहयोग गर्नु भने हाम्रो तृप्ति बुनु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै अब साहेबको कृपा मिलोस्। हामीलाई यात्रामा सहजीकरण गरेर लानुहुने योगेश गुरु साहेब लगायत दिलीप देवान साहेब सम्पूर्ण परिवारलाई हामी बन्दगी अर्पण गर्न चाहन्छौँ र हाम्रो बन्दगीले मात्रै उहाँहरूलाई यथार्थ रूपमा नपुग्ला, तर हामी उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र साहेबको दर्शन गर्नको लागि हामी सानोतिनो दुःख कष्टलाई सामान्य मानेका छौँ। कष्टदायी आफ्नो ठाउँमा छँदैछ, तर पनि यो धेरै राम्रो छ भन्ने कुरा अथवा सब सम्झना योग्य छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र यसैबाट नै तपाईँहरूको यो यात्रा क्रममा चाहिँ हामीलाई मेमोरेबल अथवा सम्झना योग्य बनाउनुहुन्छ भन्ने कुरा हामीले यादगार रहने हुन्छ भन्ने कुरामा हामीले अनुभव गरेका छौँ।
यादगार।
यही भने साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।
प्रेम साई भन्दा।
साई बन्दगी।
अनि तपाईँ पेदोङबाट हुनुहुन्छ है?
हजुर, म
अनि यो तपाईँको दोस्रोचोटि कि यो पहिलोचोटिको दामाखेडा यात्रा?
अहिलेभरिमा भन्नुपर्दाखेरि चाहिँ म 4 चोटि भयो।
अनि यो पालिको दामाखेडा यात्रा कहिलेदेखि सुरु भएको थियो तपाईँलाई?
अहिले 6 तारिकदेखि चाहिँ हामी यात्रा गऱ्यौँ होइन। फर्किने चाहिँ त्यस्तो मलाई थाहा छैन होइन। 6 तारिक चाहिँ हाम्रो यात्रा भयो, तर एकदमै राम्रो भयो। गुरु साहेबको अगुवाईमा है एकदमै राम्रो भइरहेछ। सधैँभन्दा चाहिँ यसपालि चाहिँ मलाई एकदम खुसी लागिरहेछ।
अनि आमिन माता महिला मण्डलहरू कतिजना के कति तपाईँलाई प्रष्ट रूपमा त थाहा भएन होला है?
हजुर, मलाई त्यो कुरो चाहिँ थाहा छैन, किनभने म कतिवटा कुरोमा चाहिँ व्यस्तताले गर्दाखेरि चाहिँ यो आमिन मातामा चाहिँ है उयो छुइनँ, त्यसले गर्दाखेरि चाहिँ है तपाईँहरूलाई माफी चाहन्छु है त्यो विषय चाहिँ।
तपाईँको यो यात्रा एकदमै सुखमय छ होला।
एकदमै यसपालिको यात्रा चाहिँ सधैँभन्दा 4 पल्टको यात्रामा चाहिँ मलाई एकदमै खुसी लाग्यो है। गुरु साहेब, देवान साहेब होइन, ठुलो ठुलो अब हामीभन्दा अब जान्ने बुजुर्गहरू पनि यस यात्रामा हुनुहुन्छ होइन। त्यसकारण चाहिँ एकदमै मलाई चाहिँ यस यात्रा चाहिँ एकदम, यसपालिको यात्रा चाहिँ एकदम मजा भन्दा पनि अब एकदम के भन्नु है, साहेबको दर्शन गर्नु गएको त्यसै पनि मजै हुन्छ होइन। राम्रो लाग्यो।
अनि हाम्रो जानकारी अनुसार होइन, हाम्रो ग्रुपमा चाहिँ 110 जना यात्रुहरू यस वर्ष रहेको छ।
हजुर,
अनि जति पनि दामाखेडा अहिलेसम्म कोही पनि पहिलोचोटि पनि नगएका होइन, त्यस्ता हाम्रा साहेब माइसाहेबहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दामाखेडाको बारेमा?
त्यो विषय चाहिँ के भन्न चाहन्छु भने एकदमै जानुपर्छ, साहेबको दर्शन गर्नु चाहिँ एकदम जानुपर्छ। किनभने सतगुरु कबीर साहेबको वचनहरू चाहिँ सुन्नको लागि भए पनि दर्शनले पनि धेरै नै हामीलाई चेन्जेस ल्याउँछ होइन।
किनभने सतगुरु कबीर साहेब चाहिँ यस्तो हुनुहुन्छ होइन, के भनेदेखि उहाँ अब हामी चाहिँ जुन चाहिँ जग्गामा जाँदैछौँ दामाखेडा हाम्रो होइन, साहेबको एकदम गुरु स्थानमा जाँदैछौँ। त्यस गुरु स्थानमा जाँदाखेरि चाहिँ हामीलाई त्यसै पनि त्यहाँको प्रसादले पनि हाम्रो मनहरू चाहिँ एकदम यहाँनिर होइन, यहाँ भौतिक जगतमा बस्दाखेरिको योहरू चाहिँ काटिन्छ जस्तो चाहिँ मलाई लाग्छ। हजुर, ल हस् हुन्छ, साई बन्दगी तपाईँहरूलाई पनि।
धन्यवाद।